घर कहाँ हो तिमीहरूको भनेर सोद्धाखेरि उनीहरूले चाहिँ लामी डाँडा भने होइन, लामी डाँडा चाहिँ उता पर्छ। अनि त्यसपछि यिनीहरू चाहिँ यता बाटोबाट खोलै खोलो गइरहेको देखेर अनि तिमीहरू चाहिँ कहाँ जाने भने भन्दाखेरि सोद्धाखेरि तिनीहरूले चाहिँ किमचोर जाने भनेर भनिरहे भने। अनि त्यसपछि हजुर, किमचोर भनेपछि अब उताबाट सर्टकट पर्छ उनीहरूलाई, अनि यताबाट किन आइरहेछन् होइन।
तपाईँलाई शङ्का लाग्यो?
अनि त्यसैमाथि त्यस्तो घटना घटिरहेको। अनि त्यसपछि मैले चाहिँ दाइलाई फोन गरेँ, यहाँ माथि दाइलाई। अनि दाइले फेरि अनि के अरे कस्तो छ, के हुलिया कस्तो छ भनेर सोध्नुभयो होइन। अनि मैले सबै भनिदिएँ, यस्तो यस्तो लगाएको छ कपडाहरू, यस्तो लगाएको छ उस्तो भने। अनि त्यसपछि यहाँ पनि त्यस्तै मान्छे देखेको हो।
केटा बगाल आए पानी कहाँ छ भन्दै आएर माथि अलि माथि छ भन्यौँ हामीले। हामी त्यही भन्दाखेरि अलि तल तल गयो, हामीले धान छाडिरहेको थियौँ। त्यसो माथि बाटो थियो, बाटो पछाडि फेरि तल गएर हामीले फेरि भाइ कता कता जाने हौ भनेको, तल जाने पनि भने, कताबाट आऊ भने हामी हे माथिबाट आऊँ भने बस्न यता खोला बसेको थिएँ, उता डमार सिकाए हे माथिबाट झऱ्यौँ भनेर हामीले फेरि यस्तो घटना भएको छ, रातो लुगा लगाएको बाल पालेको मान्छे थिए भनिरहनु भएको छ, हजुर कहाँ हिँड्नु, तिमी कहाँ हिँडेछौ, परुलाइन भाइ हुन् भन्ने बेला टालेन टोपले गर्दाखेरि हामीले फेरि भाइहरू अगाडि क्या गएको थिएँ खोज तलास गर्न, बाटोमा बस्न गएको थिएँ। हामीले फेरि फोन गऱ्यौँ।
अनि हाम्रो गाउँमा चाहिँ यस्तो घटना घटेको छ, यहाँ अहिले जो चाहिँ बित्नुभयो उहाँ चाहिँ मेरो आफ्नो मान्छे हुनुहुन्छ होइन, भाउजू हुनुहुन्छ। अनि यस्तो भएको छ, अनि तिमीहरू चाहिँ शङ्काको घेरामा पऱ्यो, हेर तिमीहरू चाहिँ अब सबै लगभग तिमीहरूको हावभाव मिल्यो, त्यो तिमीहरूले लगाएको कपडाहरूको कलर मिलेको कारणले गर्दाखेरि हामी तिमीहरू चाहिँ हाम्रो साथमा रहनुपर्छ, म चाहिँ अग्रज व्यक्तिहरूलाई बोलाउँछु, दाइहरूलाई बोलाउँछु भनेर भने।
धान छाड्ने केटा बगालले पनि जाऊ नभाग्न दिऊ, अब सोट नपिट, सोधपुछ गरौँला, हामीले पिट्ने होइन, छोपेर लिऊ, त्यसले थुन भन्ने हामीले अगाडि फोन गरिदियौँ। पछाडि भाइहरूले पनि जाऊ भन्ने हामीले धान छाड्न लागेको थियौँ, काम छाडेन पठायौँ। त्यहाँ
भाग्ने प्रयास चाहिँ तिनीहरूले गरेनन्, किनभने कस्तो भयो भने हामी अगाडि थियौँ, फेरि हाम्रो टिम थियो कि त्यो पछाडि पनि थियो, अगाडि हजुर।
मतलब घेराबन्दी थियो।
अनि त्यसपछि ठ्याक्क बाटोमा हामी अगाडिबाट पछाडिबाट पनि भयो। अनि तिनीहरूले चाहिँ भाग्ने मौका त्यस्तो प्रयास गर्नै पाएनन् तिनीहरूले। अनि हामीले सबैले घेरामा राख्यौँ तिनीहरूलाई होइन।
दर्शकवृन्द नमस्कार। हामी रोल्पा जिल्लाको रुम्टीगढी गाउँपालिका वडा नम्बर 2 उमा स्थित ६३ वर्षीय दलबहादुर पुन मगरको घरमा छौँ र उहाँको अन्त्येष्टि कार्य आज मात्रै सम्पन्न भइसकेको छ। उहाँको घरमा निराश तथा मलिन मुद्रामा उहाँका छोराहरू, उहाँका इष्टमित्रहरू हुनुहुन्छ भने मगर संस्कृति अनुसार उहाँलाई, उहाँको महाप्रस्थानलाई सायुज्य मुक्तिका लागि विदाई गर्ने कार्यक्रम पनि यहाँ सम्पन्न भइसकेको छ। दर्शकवृन्द, यो पुन परिवार दुःखमा छ, पीडामा छ र सोच्नै नसकिने अकल्पनीय घटनाको साक्षी समेत बस्न बाध्य भएको छ। सो दसैँको टिकाको दोस्रो दिन अर्थात् एकादशीका दिन करिब साँझको 6, 7, 8 बजेको समयमा चारजना 16-17 वर्षका कलिला उमेरका ओठ निचोर्दा दुध आउने उमेरका युवाहरू 3 जना र त्यसमध्येमा एउटा 10 वर्षको बालक समेत सम्मिलित भएर दलबहादुरले सञ्चालन गरेको किराना तथा मदिरा पसलमा अथवा होटेलमा गएर मदिरा सेवन गर्छन् र दलबहादुरजीले पैसा मागिसकेपछि प्रारम्भिक अनुसन्धान अथवा गाउँलेहरूको भनाइअनुसार प्रहरीको रिपोर्टिङले अथवा प्रहरीको प्रतिवेदनले, इन्भेस्टिगेटिभ रिपोर्टिङले चाहिँ अरू कुनै तथ्य फेला पार्ला, तर स्थानीय र घर परिवारले अनौपचारिक रूपमा क्यामेरामा बताए अनुसार लेनदेनकै विषयलाई लिएर उधारा खाइसकेपछि अथवा केही स्न्याक्स लिइसकेपछि बिल तिराउन खोज्दाखेरि चाहिँ त्यो उपद्रव भइसकेपछि दलबहादुरको इहलीला त्यसै दिन बाटोमै उपचारको क्रममा लैजाँदै गर्दाखेरि के भयो भन्दाखेरि समाप्त भयो। त्यस पछाडि यहाँका सचेत गाउँलेहरूले, घर परिवारले प्रहरीलाई खबर गर्नुभयो र सशस्त्र प्रहरी, जनपद प्रहरी, सुरक्षा निकायका विभिन्न अङ्गहरू र कम्युनिटीको, समुदायको समेत सहयोगले ती चारजना व्यक्तिहरूलाई घेराबन्दीमा पारिकन अहिले प्रहरीको कस्टडीमा लिने काम सम्पन्न समेत भइसकेको कुरा तपाईँहरूलाई हामीले यसअघिका भिडियोमा जानकारी गराइसकेका छौँ। अब हामीले घर परिवारको छोरासँग र यसै गरी त्यस बेलाको आई विटनेससँगको पनि कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, तपाईँको नाम,
नमस्कार, मेरो नाम चित्रबहादुर विक।
तपाईँको ठेगाना, घर चाहिँ कहाँ पर्छ?
मेरो रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका 2 नम्बर वार्ड उमा गाउँ पर्छ।
उमा गाउँमा पर्छ।
हजुर,
दसैँ राम्रोसँग मनाउनु भयो कि शोकमा गयो?
दसैँ अब यसपालिको दसैँ शोकमै गयो भनौँ।
शोकमै गयो।
हजुर
भनेपछि जुन 11 गतेको घटना रहेछ यो, तपाईँले दलबहादुरलाई कसरी चिन्नुहुन्छ सर्वप्रथम?
हजुर, 11 गते राति करिब। दलबहादुर हाम्रो छिमेकी हुनुहुन्छ र व्यापारी, एकजना व्यापारी हुनुहुन्छ।
कति वर्षदेखि उहाँले चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ?
उहाँ लामो समय भयो, धेरै वर्ष, लगभग 20 वर्षभन्दा बढी भयो होला।
मतलब धेरै लामो समय भयो। अनि त्यस दिन 11 गते तपाईँ त्यो डाँडामा अथवा दलबहादुरको पसलमा चाहिँ किन के कारणले जानुभएको थियो?
म सुरपालमा फर्निचर गर्छु, फर्निचर काम गर्छु। त्यही भएर कामबाटै आउने बेला करिब 7:30 भइसकेको थियो। अनि त्यही बाटो आउँदाखेरि उहाँ यस्तो घोप्टो परेर पेडीमा बसेको झन् बसे जस्तै गरेर झन् त्यस्तो अवस्थामा देखियो। अनि के भएछ भन्ने हेरेर जाँदा उहाँको खुनै खुन थियो। अनि यसो टाउको खोलेर हेर्दाखेरि चोट, घाउ चोट देखिन्थ्यो। उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो।
भनेपछि उहाँको शरीरबाट केही मुभमेन्ट थियो कि थिएन? मतलब हलचल गर्ने, आया आया मलाई मार्यो भन्ने यस्तो केही थियो कि अचेतै गरेर यसै गरी मात्रै बस्नु भएको थियो?
अचेत हुनुहुन्थ्यो, केही थिएन त्यस्तो बोलचाल केही।
तपाईँले पहिलो व्यक्ति हुनुहुन्छ त्यो देख्ने।
हजुर।
अनि देखिसकेपछि तपाईँले के गर्नुभयो?
देखेपछि उहाँको छोरा पनि अलि त्यहीँ फोन गर्दै हुनुहुन्थ्यो। अनि दाइ एउटा उहाँ बिरामी होइन, कसैले हाने जस्तो छ, उहाँ घाउ चोट छ भन्ने जाने कुरा गरिसकेपछि प्रहरीले खबर गरौँ भन्ने भयो। अनि छोरा उहाँले जेठो छोरा शेरबहादुर पुनले प्रहरीले खबर गर्नुभयो। मैले गाउँका साथीभाइहरूले फोन गरेर सूचना गरेँ। अनि त्यसपछि सबै भेला भयो। अनि उहाँले अस्पतालतिर लग्ने।
त्यति बेला चाहिँ जस्तो तपाईँले भन्नुभयो नि अहिले कसैले, उहाँ आफै बिरामी भएको होइन, कसैले केही घटना घटाएको हुनसक्छ भन्ने निष्कर्षमा पुग्नुभयो, किनभने उहाँको शरीरबाट रातो पदार्थ चाहिँ निक्लिरहेको थियो, राइट?
हजुर हजुर
अनि त्यति बेला तपाईँहरूलाई लागेन यो कसैले घटाएको हो कि भन्ने कुरा लागेन? त्यस पछाडि तपाईँहरू चाहिँ यतातिर कोही त्यो घटना घटाउने मान्छेलाई चाहिँ खोज्नेतिर नलागेर तपाईँहरू ज्यान बचाउनेतिर लाग्नुभयो।
हजुर। प्रहरी पहिलो सूचना प्रहरी गर्यो। अनि त्यसपछि छेउमै दाउरा, अनि त्यसपछि ढुङ्गा देखिसकेपछि यो पक्कै पनि अपराधी मनसायले गरे हुनसक्छ, खोजौँ भन्ने तरिकाले खोज्न त 2-3 टिम बनाएर जङ्गलमा खोज्ने काम त भयो, तर त्यति बेला फेला पर्न सकेन।
तपाईँ अनि घाइते शरीरसँगै उपचारको लागि तपाईँ पनि जानुभयो कि भएन?
हामी सुरपालसम्म गयौँ। अनि सुरपालदेखि गाडीमा उहाँको छोरा, कान्छा छोरा अनि एकजना यहीँको भाइ खिमबहादुर पुन भन्ने उहाँ जानुभयो, दुईजना।
उहाँहरू जानुभयो, त्यस पछाडि तपाईँहरू खोज तलासमा लाग्नुभयो।
हामी फर्क्यौँ।
ती व्यक्तिहरू पक्राउ नपर्दासम्म तपाईँहरू खोज तलासमा लागिरहनु भयो?
हजुर, हामी खोज तलासमा लाग्यौँ। हामी विभिन्न जन गाउँका सबै साथीभाइहरू छन्, गाउँले समुदायका मान्छेहरू छापामार तरिकाले सब प्रहरीको सहयोगमा र मुख्यतः झन् गाउँले यो तल यो चौबाङ भन्ने ठाउँदेखि लिएर यो सारा एरियामा खोज्नुपर्छ भन्ने रातिदेखि अर्का दिन हामी लगभग तिनीहरू नभेटिँदासम्म खोजिरह्यौँ।
भनेपछि रातभरि पनि तपाईँहरू सुत्नु भएन?
सुतेनौँ हामी।
सुत्नु भएन।
हजुर, कोही सुतेन।
एक प्रकारले खोजी कार्य चाहिँ निरन्तर जारी भयो।
हजुर।
कस्तो अवस्थामा भेटाउनु भयो तिनीहरूलाई, कहाँनिर भेटाउनु भयो?
उहाँ यहाँ देवीराम भाइहरू हुनुहुन्छ, उहाँको चाहिँ टिमले तल चौबाङ भन्ने ठाउँमा खोलामा हिँडिरहेको झन् अवस्थामा उहाँहरूले भेटाउनु भएको छ। अनि हामीले सूचना भएपछि हामी तत्काल त्यहाँ पुग्यौँ अनि तिनीहरूलाई ल्याउने जाने काम भयो।
ल्याउने काम गर्नुभयो। दर्शकवृन्द, त्यसरी 63 वर्षका ती व्यापारी व्यक्तिमाथि हुल हुज्जत गरिसकेपछि ती व्यक्तिहरू फरार भए र फरार भइसकेपछि निरन्तर रात दिन नभनिकन चाहिँ खटिएर प्रहरी र समुदायको एउटा चाहिँ समन्वयबाट ती व्यक्तिहरू पक्राउ परेका छन् र अहिले चाहिँ कस्टडीमा छन्। तपाईँको नाम?
मेरो नाम देवीराम बाठा मगर हो।
तपाईँको घर ठेगाना चाहिँ कहाँ हो?
मेरो घर रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 ए उमा गाउँमा पर्छ।
भनेपछि ती व्यक्तिहरूलाई स्पटमा पक्ड्ने मान्छे तपाईँहरू हो, त्यो बताइदिनुहोस् न घटना चाहिँ कसरी पक्ड्नुभयो?
हजुर। अब यो घटना घटिसके पछाडि मेरो दाइ हुनुहुन्छ होइन, अनि यहाँ यतिबाट के अरे दाइले यस्तो घटना घटिसकेको छ भनेर मलाई चाहिँ इन्फर्म गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ मेरो घर वरिपरिका छिमेकीहरूलाई मैले बोलाएर अनि हामी चाहिँ जम्मा भएर त्यसपछि हामी राति 12 बजे तिर करिब 12 बजेतिर चाहिँ हामी उता दमारतिर भएर त्यो खोलामा पनि हामी के अरे खोजी कार्यमा लागि परिरह्यो। अनि रातभरि खोज्दा हामीले फेला पार्न सकेनौँ। अनि त्यसपछि बिहान भयो होइन, अनि बिहान पख चाहिँ त्यहाँ वरिपरि खोज्यो, भेटेन। नभेटेपछि फेरि हामी फर्केर घरमा आयो। घरमा आएर फेरि नास्ता गरेर फेरि फर्केर गयो। अनि जाँदाखेरि खोलामा चाहिँ हामी त्यहाँ खोलामा वरिपरि खोजी गरिरहँदाखेरि तिनीहरू चाहिँ तलतिर जाँदै थिए, तल उता तल खोलादेखि।
मतलब हिँडिरहेको अवस्था थियो,
हजुर, हिँडिरहेको तिनीहरू चाहिँ यहाँ घटनामा यो संलग्न चाहिँ 4 जना कति रहेछ होइन। अनि तर चाहिँ त्यहाँ जाने 3 जना मात्र थिए, एउटा सानो बच्चा थियो, भाइ अलि त्यही कति वर्षको थियो सायद, हजुर सानो भाइ थियो।
10-11।
अनि त्यसपछि अर्को फेरि अरू चाहिँ 2 जना थिए, अलि ठुला थिए।
त्यो सानो बच्चाले पनि रक्सी खाएको रहेछ त्यस दिन
त्यो त्यति मलाई थाहा भएन, किनभने अब म चाहिँ तल स्थानीय घर अलि तल पर्छ। अनि के अरे तिनीहरूले सायद सम्भवतः खाएको हुन सक्छन्, अब त्यो खाएको भएर नै त्यस्तो घटना घटाएको हुनसक्छ।
घटना घटे भने तिनी खोलातिर हिँडिरहेका थिए।
हजुर, तिनीहरू चाहिँ तलतिर गइरहेको थिए। अनि मैले चाहिँ सोधेँ तिनीहरूलाई, अनि के अरे तिमीहरू कहाँ जान लागेको भनेर भन्दाखेरि घर कहाँ हो तिमीहरूको भनेर सोद्धाखेरि उनीहरूले चाहिँ लामी डाँडा भने होइन, लामी डाँडा चाहिँ उता पर्छ। अनि त्यसपछि यिनीहरू चाहिँ यता बाटोबाट खोलै खोलो गइरहेको देखेर अनि तिमीहरू चाहिँ कहाँ जाने भने भन्दाखेरि सोद्धाखेरि तिनीहरूले चाहिँ किमचोर जाने भनेर भने। अनि त्यसपछि हजुर किमचोर भनेपछि अब उताबाट सर्टकट पर्छ उनीहरूलाई, अनि यताबाट किन आइरहेछन् होइन।
तपाईँलाई शङ्का लाग्यो,
अनि त्यसैमाथि त्यस्तो घटना घटिरहेको। अनि त्यसपछि मैले चाहिँ दाइलाई फोन गरेँ, यहाँ माथि दाइलाई। अनि दाइले फेरि अनि के अरे कस्तो छ, के हुलिया कस्तो छ भनेर सोध्नुभयो होइन। अनि मैले सबै भनिदिएँ, यस्तो यस्तो लगाएको छ कपडाहरू, यस्तो लगाएको छ उस्तो भने। अनि त्यसपछि यहाँ पनि त्यस्तै मान्छे देखेको हो भनेर भनिसके पछाडि हामीले शङ्काको घेरामा राख्यौँ तिनीहरूलाई होइन। अनि हाम्रो गाउँमा चाहिँ यस्तो घटना घटेको छ, यहाँ अहिले जो चाहिँ बित्नुभयो उहाँ चाहिँ मेरो आफ्नो मान्छे हुनुहुन्छ होइन, फजु हुनुहुन्छ। अनि यस्तो भएको छ, अनि तिमीहरू चाहिँ शङ्काको घेरामा पऱ्यो, हेर तिमीहरू चाहिँ अब सबै लगभग तिमीहरूको हावभाव मिल्यो, त्यो तिमीहरूले लगाएको कपडाहरूको कलर मिलेको कारणले गर्दाखेरि हामी तिमीहरू चाहिँ हाम्रो साथमा रहनुपर्छ, म चाहिँ अग्रज व्यक्तिहरूलाई बोलाउँछु, दाइहरूलाई बोलाउँछु भनेर भने। अनि त्यसपछि दाइहरू चाहिँ मलाई जानकारी गर्ने दाइ चाहिँ त्यहाँ उपस्थित हुन सक्नु भएन, तर पनि यहाँ दाइहरू अनि यहाँले अलि अरू अग्रज व्यक्तिहरू पनि लगेर जानुभएको थियो। अनि त्यसपछि मैले चाहिँ तिनीहरूले चाहिँ हामी होइन भनेर जिद्दी गरिरहेको थिएँ होइन। अनि त्यसपछि भाग्ने प्रयास चाहिँ तिनीहरूले गरेनन्, किनभने कस्तो भयो भने हामी अगाडि थियौँ, फेरि हाम्रो टिम थियो कि त्यो पछाडि पनि थियो अगाडि, हजुर।
भाग्ने प्रयास गरे कि गरेन? मतलब घेराबन्दी थियो,
अनि त्यसपछि ठ्याक्क बाटोमा हामी अगाडिबाट पछाडिबाट पनि भयो। अनि तिनीहरूले चाहिँ भाग्ने मौका त्यस्तो प्रयास गर्नै पाएनन् तिनीहरूले। अनि हामीले सबैले घेरामा राख्यौँ तिनीहरूलाई होइन। अनि त्यसपछि सोद्धाखेरि उसको बाउआमासँग पनि मैले कुरा गरेको, बाउ त रहन्छ त्यो एउटाको, तर उसको आमासँग कुरा गरेँ। अनि तिम्रो अभिभावकको नम्बर दिऊ म कुरा गर्छु भनेर भन्दाखेरि फोन लगाइदियो, नम्बर दियो। अनि मैले चाहिँ कल गरेँ। कल गरेर सोद्धाखेरि अनि के अरे तपाईँको छोरा कति भाइ छन् भनेर भन्दाखेरि 2 भाइ भन्यो। अनि कहाँ छन् भन्दाखेरि दाउरा पठाएको छु मैले त भनेर भन्यो। त्यसपछि छोरा त्यहाँ छ होइन। अनि मलाई चाहिँ झनै शङ्का लाग्यो। त्यसपछि मैले चाहिँ फोन काटेँ। अनि त्यसपछि त्यसलाई चाहिँ तिमीहरूले ठग्यौ, तिमीहरूले चाहिँ ढाँट्यौ भनेर भन्दाखेरि अनि होइन भनेर जिद्दी गर्न लाग्यो तिनीहरूले। अनि त्यसपछि फेरि उसले आफै त्यही सेक्रेटमा गएर फोन गर्न खोजिरहेको थियो, तर हामी चाहिँ वरिपरि त्यो निगरानीमै राखिरहेको थियौँ।
उनीहरूलाई चान्स दिनु भएन।
हजुर। अनि फोन चाहिँ गऱ्यो उसको आमालाई, फेरि गऱ्यो, फेरि उसको आमालाई गएर फोन गरेर फेरि कुरा गरायो, कुरा गरेर फेरि मलाई कुरा गर्न लगायो। अनि कुरा गर्नेलाई मैले अनि तपाईँले दाउरा पठाएको भन्नुहुन्छ, तपाईँको छोरा त यहाँ छ भनेर भन्दाखेरि अनि उसले उसको मम्मीले चाहिँ के भन्नुभयो भने मैले चाहिँ दाउरा जाऊ भनेर मैले चाहिँ म निक्लेको हो, तिनीहरू चाहिँ कहाँ गएछन् भनेर भन्नुभयो। अनि यस्तो यस्तो घटना घटेछ, अनि हामी चाहिँ के अरे उनीहरूलाई चाहिँ निगरानीमा राखेछौँ, अब यहाँ सोधपुछ अनुसन्धान गर्नुपर्ने हुन्छ अनि भनेर कुरा गरेँ। त्यसपछि हामी चाहिँ त्यही ठुनेर राखिराख्यो होइन, माथि जाऊँ भन्दाखेरि मानेन तिनीहरूले। अनि त्यसपछि यहाँबाट जानुभयो यहाँहरू, अनि यहाँहरूले नै लिएर आउनुभयो, प्रहरी प्रशासनको मान्छे पनि जानुभएको थियो।
अनि पहिचान कसले गर्यो त? यहाँ माथि आइसकेपछि यिनीहरू नै हुन् भनेर कसले भन्यो? पहिचान कसले गर्यो?
त्यो दिलीप विक भन्ने सानसानो भाइ छ, त्यसले
एकजना भाइ छ, त्यो भाइ छ अहिले यहाँ आएको छ, दिलीप विक भन्ने भाइ आएको छैन।
यहाँ आएको छैन, अहिले यहाँ छैन।
उहाँले पहिचान गरिसकेपछि अहिले प्रहरी कस्टडीमा ती मान्छेहरू छन्। त्योभन्दा बढी केही इन्फर्मेसन छ तपाईँलाई?
नै त्यति नै हो।
त्यति नै हो।
हजुर।
Thank you. आदरणीय दर्शक पनि एकजना दिदी हुनुहुन्छ यहाँ हामीसँग। दिदी, तपाईँको नाम?
कुमारी बाठा हो,
तपाईँको घर चाहिँ कहाँनिर हो?
उमार रुन्टीगढीको हो। 2।
अनि तपाईँले के के देख्नुभयो त त्यस दिन?
मैले हामी तल खोलामा धान छान गएको थियौँ। त्यो गए बेला माथि खोलामा बसेर तिनजना बसेर के बसिरहेको रहेछन्, लुगा रातो सर्ट लगाएको छ, बाल पालेछ, एउटा 10-12 वर्षको छ भन्नुभएको थियो यहाँहरूले। त्यहाँ हामी फेरि बसिरहेको थियौँ, हामीले तल काम गरिरहेको थियौँ। माथि खोलामा बस्दाखेरि हामीले हेर्न मैले फेरि भने दुईजना केटा भाइहरूले जाऊ तिमीले पानी खाने निउले हेर्न जाऊ, के हेरे त के।
कस्तो छ भनेर भने मैले भन्दाखेरि केटा बगाल आए पानी कहाँ छ भन्दै आएर माथि अलि माथि छ भन्यौँ हामीले। हामी त्यही भन्दाखेरि अलि तल तल गए, हामीले धान छाडिरहेको थियौँ। त्यसो माथि बाटो थियो, बाटो पछाडि फेरि तल गएर हामीले फेरि भाइ कता कता जाने हौ भनेर भनेको तल जाने पनि भने, कताबाट आऊ भने हामी हे माथिबाट आऊँ भने बस्न यता खोला बसेको थिएँ, उता डमार सिकाए हे माथिबाट झऱ्यौँ भनेर हामीले फेरि यस्तो घटना भएको छ, रातो लुगा लगाएको बाल पालेको मान्छे थिए भनिरहनु भएको छ, हजुर कहाँ हिँड्नु तिमी कहाँ हिँडेछौ परो लाइन भाइ हुन् भन्ने बेला टालेन टोपले गर्दाखेरि हामीले फेरि भाइहरू अगाडि क्या गएको थिएँ खोज तलास गर्न, बाटोमा बस्न गएको थिएँ। हामीले फेरि फोन गऱ्यौँ, धान छाड्ने केटा बगालले पनि जाऊ नभाग्न दिऊ, अब सोट नपिट, सोधपुछ गरौँला, हामीले पिट्ने होइन छोपेर लिऊ त्यसले थुन भन्ने हामीले अगाडि फोन गरिदियौँ। पछाडि भाइहरूले पनि जाऊ भन्ने हामीले धान छाड्न लागेको थियौँ, काम छाडिन पठायौँ। त्यहाँ तलबाट पनि आऊ माथि आऊ र छोप नपिट, माथि अब फोन गरिदिउँ, परेलहरू आउनुहुन्छ लग्नुहुन्छ, हामीले केही नभनौँ थुनौँ भनेर हामीले त्यति भन्यौँ। मैले त्यति देखेँ, अब मैले थाहा पाइनँ त्यति।
भनेपछि एक प्रकारले ती घटनामा संलग्न सम्भावित व्यक्तिहरू, किनभने प्रहरीले दर्शकवृन्द अहिलेसम्म ती व्यक्तिहरूलाई प्रहरीको अनुसन्धानले अथवा अदालतले चाहिँ अपराधी करार गरिसकेको छैन। त्यसले गर्दाखेरि हामीले नेपाल सरकारको प्रचलित नियम कानुन ऐन अन्तर्गत चाहिँ रहेर कुराकानी गर्नुपर्ने हुन्छ र अदालतले जब दोषी करार गर्छ तब बल्ल हामीले चाहिँ अपराधी भन्ने एउटा चाहिँ मौका पाउँछौँ। तर त्यति बेला त्यो घटनामा संलग्न हुन सक्ने आधारमा चाहिँ 3जना 16-17 वर्षका युवाहरू र एकजना चाहिँ 10-11 वर्षको बालकलाई समेत पक्राउ गरेर अहिले कस्टडीमा राखिएको छ, थप अनुसन्धानको लागि चाहिँ राखिएको छ।